यो गोल्ड मेडल यत्रो लिएर आइराख्ने होइन, भरे बेसे गर्नु पर्यो भने यसैलाई किचकाच पारेर गहना बनाउने चलन त हुँदैन नि।
अब चाहिँ नखेलौँ कि जस्तो पनि लाग्छ, अनि फेरि त्यो जिते देखेर चाहिँ तपाईँको लोभ लाग्दो रहेछ क्या मलाई।
खेलाडी नै ठिक लाग्ने रहेछ, कोच गर्नलाई धेरै गाह्रो हुने रहेछ।
होइन, सरकारले पनि हेरेको त छैन।
क्यामेरा यसो कट गरेर म भागिदिनु पनि सक्छु है फेरि, त्यस्तो खालको डेन्जर मान्छे हो। नमस्कार, लुम्बिनी अनलाइन टिभी र हाम्रो मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किसन अर्याल। दर्शकबिन, आज हामीसँग को पाहुना हुनुहुन्छ भनेर यहाँहरूले अगाडि हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग भर्खरै मात्रै इन्डियामा सम्पन्न एउटा गेम जितेर गोल्ड मेडल पनि लिएर आउनु भएको छ। मसँग हुनुहुन्छ दुईजना हाम्रो आत्मीय खेलाडी पनि हुनुहुन्छ, एकजना कोच हुनुहुन्छ होइन। उहाँहरूले भर्खरै इन्डियामा सम्पन्न JKSI All India and Indo Continental International Karate Championship 2019मा गोल्ड मेडल लिएर आउनु भएको छ। यो गोल्ड मेडल लिइसकेपछि पक्कै पनि कराते खेल नेपालमा हामीले चाहेको जति माथि आउन सकेको छैन, मिडियामा पनि हामीले चाहेको जति ल्याउन सकिरहेका छैनौँ। उहाँहरूले गोल्ड मेडल जितेको थाहा पाउने बित्तिकै मैले उहाँहरूलाई खोजेर तपाईँहरू समक्ष पेस गर्दैछु। भर्खरै मात्रै सार्क सम्पन्न भएको छ। सार्कको त्यो चलिरहँदा यो कहीँ इन्डियामा गएर जितेर ल्याएको यो गोल्ड मेडल पनि छायामा नपरोस् भनेर हामीले यो कार्यक्रम निर्माण गरेका छौँ। पक्कै पनि आशा छ तपाईँहरूले मन पराउनु हुनेछ। सबभन्दा पहिले स्वागत गर्न चाहन्छु, कोच हुनुहुन्छ मसँग विवश घिमिरेजी र खेलाडी हुनुहुन्छ गोल्ड मेडलिस्ट कुमार चौलागाईज्यू। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
कस्तो लागिरहेको छ? भर्खर मात्रै गोल्ड मेडल जितेर आउनु भएको छ इन्डियादेखि होइन। तपाईँ अफिसियल कोच हुनुहुन्छ, तपाईँ अफिसियल यो जितेर आउनु भएको छ। यो तपाईँको लाइफमै एउटा खेलाडीमा अर्को एउटा गोल्ड मेडल जितेको भनेर एउटा क्याटेगोरी थपिएको छ अझै तपाईँकोमा होइन। कस्तो लागिरहेको छ? यताबाट जान चाहेँ।
म अफिसियलको रूपमा चाहिँ म अहिले धेरै खुसी छु, किनकि अहिले नेपालमा सा गेम चलिरहेछ। सा गेममा हामी परेका छैनौँ, किनभने हाम्रो ओकिनावा गोजुरी हामीले एक वर्ष भयो हामीले यहाँ नेपालमा भित्राएको। रञ्जनमान श्रेष्ठ को संयोजकमा उहाँ चिफ कोच हुनुहुन्थ्यो। हामीले यो उसमा नपरेको हुनाले हामी इन्डियाबाट हामीलाई निम्तो आयो र हामीले चाहिँ दुई चारजना जान्छौँ र हामी गोल्ड मेडल हान्छौँ भनेर च्यालेन्ज दिनलाई हामी गएको हौँ र सक्षम पनि भयौँ। हामीले दुईवटा गोल्ड मेडल अनि एउटा सिल्भर मेडल भित्रायौँ।
भित्राउनु भएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ कुमारजी?
मेरो चाहिँ जिन्दगीको सबभन्दा ठुलो एचिभमेन्ट भन्छु म होइन। इङ्ग्लिसमा चाहिँ तपाईँको सफलता भनेको एचिभमेन्ट भन्दो रहेछ होइन। म पनि अलि त्यति त पढेको मान्छे त होइन होइन, हल्का अब गरिब परिवारमै जन्मिया मान्छे हो, किसानको छोरो। तैपनि मलाई चाहिँ खेल सम्बन्धी चाहिँ एकदमै इन्ट्रेस्टिङ पहिलेदेखि थियो। त्यसमा म सफलतापूर्वक माथि जान सफल भएँ भनौँ होइन। त्यसको लागि म धेरै आत्मीयदेखि धेरै खुसी नै छु।
सरले अघि पनि जोड्नुभयो, मैले पनि जोड्न चाहेँ, यो सार्क गेममा चाहिँ किन परेन होला? यहाँहरूको यत्रो मेहनत गरिरहनु भएको छ होइन, तपाईँहरूले प्रयास गर्नु भएन कि त्यहाँतिर पार्टिसिपेट गर्नको लागि? के कस्तो प्रावधान रह्यो र यसमा तपाईँहरू वञ्चित हुनुभयो सार्कमा खेल्नको लागि चाहिँ?
हामी सागमा पर्ने हाम्रो खेलाडीहरू सक्षम हुनुहुन्छ, तर यो हाम्रो अहिले करातेमा चाहिँ पोलिटिक्स राजनीतिक बढी भएर हाम्रो खेलाडीहरू अट्न सक्नु भएन। यो सबै अहिले पोलिटिक्सले गर्दाखेरि यो सबै यस्तो भयो। हजुर,
तपाईँलाई लागेन यो गोल्ड मेडल जसरी इन्डियामा गएर जितेर ल्याउनु भएको छ त्यसै गरी यहाँ पनि बसेर जित्न पाएको भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
नेपालमा जित्न पाए भए झनै राम्रो हुन्थ्यो जस्तो त मलाई लागेको थियो। तर हामीलाई किनभने अब सरकारकै दोष त अलि नदिउँ, किनभने हाम्रो च्यानल गतिलो नपर्न नि सक्छ होइन। दोष अरूलाई लाउनुभन्दा पहिला आफू पनि ठाउँमा हुनु पर्यो। हामी त च्यानल त खोजेको हो, तर मेन च्यानल नभेटा नि हुनसक्छ। अब खेलाडी भनेको त्यहाँसम्म पुग्नको लागि हामीलाई अलि गाह्रै पर्यो।
योभन्दा अगाडि तपाईँहरू के अरे कुमारजी चाहिँ मलेसियामा, सायद मलेसिया नै हो क्यारे होइन, मलेसियामा पनि गएर मेडलहरू जितेर आउनु भएको थियो। त्यतिखेर पनि त्यति धेरै यहाँ यो चिजलाई मिडियामा ल्याइएन, आएन होइन। जसरी अब कोही कोहीको चाहिँ सामान्य अलिकति सामान्य गतिविधि हुँदाखेरि पनि आउने र तपाईँहरू करातेबाट जतिले पनि मेहनत गरिरहनु भएको हुन्छ त्यो चिजलाई चाहिँ मिडियाहरूमा आउँदैन। कस्तो लाग्छ तपाईँ एज अ कोच भएर यही चिजलाई माथि पुऱ्याउँछु र अरू विद्यार्थीहरू जन्माउँछु, खेलाडीहरू जन्माउँछु भनेर लागिरहँदा तपाईँलाई यी चिजहरूले चाहिँ कस्तो लाग्छ?
हामी मलेसियामा चाहिँ 2019 मे 3, 4, 5मा आयोजना भएको 16th Okinawa Goju-ryu international karate च्याम्पियनसिपमा हामी 3जना खेलाडी, एकजना प्रशिक्षक र एकजना म्यानेजर गएको हौँ। त्यसमा म पनि सहभागी थिएँ। म पनि एज अ प्लेयर भएर खेलेको थिएँ। -67 केजीमा गोल्ड मेडल कुमिते भन्छ फाइटमा हाम्रो करातेतिर, र अर्को इन्डिभिजुअल कातामा म थर्ड भएको थिएँ। दुईवटा मेडल मैले पनि ल्याउन सफल भएको थिएँ त्यसमा। र हाम्रो दुईजना अर्को एकजना विनोद मान श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले पनि गोल्ड मेडल ल्याउनु भयो 84 केजी प्लसमा। र हाम्रो कुमार चौलागाई पनि हुनुहुन्थ्यो, उहाँले पनि गोल्ड मेडल ल्याउनु भयो 60 केजी प्लसमा। हामी त्यसमा धेरै खुसी छौँ। र अहिले या उसमा चाहिँ हामी मेहनत गरिरहेका छौँ। हामीले मेहनत सीमित स्रोत र साधनको बावजुद पनि हामीले गोल्ड मेडल ल्याउन सफल भइरहेका छौँ। अब फेरि पनि हामी अझै योभन्दा राम्रो गर्ने छौँ भन्न चाहन्छौँ।
कतिको फरक रह्यो तपाईँलाई इन्डियामा गएर कहाँको खेलाडीहरूसँग खेल्नुभयो होइन, अनि मलेसियामा गएर खेल्दा र इन्डियाको त्यो गेमको सिस्टम हुन्छ होइन, खेल्ने त लगभग उस्तै उस्तै होला होइन, अर्गनाइजरहरूको त्यो कतिको फरक रह्यो, कस्तो रह्यो अनुभव?
मलाई मलेसियामा चाहिँ तपाईँको अलिकति म्यानेजमेन्ट नमिल्या हो कि जस्तो लागिरहेको थियो। इन्डियामा चाहिँ तपाईँको हाम्रो अब म्यानेजरहरू कोचहरू भनौँ न, त्यही अनुसार पनि फरक पर्ने कुरा रह्यो। अब इन्डियामा जाँदा चाहिँ अलिक सहजै भयो, खेल्न पनि राम्रै सकियो। अब मेरो म आफूमा चाहिँ निर्भर नरहेर पनि कोचमा पनि निर्भर रहन्छ यो कुरा चाहिँ। कोच पनि राम्रो पर्नु भएको थियो, उहाँले ट्रेनिङको साथसाथै होइन अरू बाहिरी कुरा पनि म्यानेजमेन्ट राम्रै गर्नुभयो। अनि उहाँले चाहिँ अब हामीले खेल्दा चाहिँ मैले चाहिँ तपाईँको सुरुमा तपाईँको इन्डियासँगै भिडेको थिएँ, इन्डियालाई पनि जित्न सफल भएँ। त्यसपछि सेकेन्ड राउन्डमा गयो, त्यसपछि तपाईँको बङ्गलादेशसँग परेँ, बङ्गलादेशलाई पनि हराएँ। त्यसपछि थर्डमा तपाईँको फेरि इन्डियासँगै परेको थिएँ, त्योसँग पनि जित्न सफल रहेँ। त्यसपछि फाइनलमा गएँ, फाइनलमा तपाईँको श्रीलङ्कासँग परेको थिएँ, त्यसमा पनि मैले जितेर फर्स्ट हुन पाएँ। त्यसमा एकदम खुसी लागेको छ। मलाई भन्दा पनि बढी म चाहिँ कोच अफिसियललाई नै सम्मान गर्न चाहन्छु। त्यसको बाद
यति धेरै गोल्ड मेडलहरू जित्नु भएको छ, यति धेरै गोल्ड मेडलहरू कलेक्सन गर्नुभएको छ होइन, यो त एउटा सम्मानै हो नि त होइन। यति धेरै गोल्ड मेडलहरू के गर्ने लास्टमा? यो सम्मान भनेर राख्ने कि यो चिजले तपाईँहरूलाई भविष्यमा पनि केही अझै प्लस केही गराउँछ कि के छ भन्न खोजेको? अब भरे यो यत्रो धेरै यति गह्रौँको ओइटी छ होइन, हुन त यसको जति सम्मान छ त्योभन्दा अझै योभन्दा यसमा जति वेट छ त्योभन्दा नि वेट होला होइन। अनि यो तपाईँको घरमा राख्ने या अब यसलाई के हुन्छ, यो तपाईँहरूको आफ्नो संस्थामा राख्नुहुन्छ कि के छ?
यो चाहिँ मेडल चाहिँ तपाईँको हाम्रो आफूसँगै रहन्छ होइन, हामीले ल्याएको ट्रफीहरू चाहिँ हाम्रो अफिसमै रहन्छ, हाम्रो संस्था छ त्यसको नि एउटा क्राइटेरिया हुन्छ, त्यहाँभित्र रहेर हामीले काम गर्ने हो। खेलाडी भइसकेपछि तपाईँको एउटा अनुशासनमा त बस्नै पर्यो होइन।
यो गोल्ड मेडल यत्रो लिएर आइराख्ने होइन, भरे बेसे गर्नु पऱ्यो भने यसैलाई किचकाच पारेर गहना बनाउने चलन त हुँदैन नि।
त्यस्तो हुँदैन, यो हाम्रो एउटा रेस्पेक्ट हुन्छ। रेस्पेक्ट यो गोल्ड मेडल जितिसकेपछि अब यो कसैले चाहिँ अब यहाँ नेपालमा चाहिँ छि यस्तो गोल्ड मेडल भन्ने हुन्छ, तर हामीले यो परिश्रम गरेर कति ट्रेनिङ गरेर कति हार्ड ट्रेनिङ गरेर हामीले यो ल्याएको छौँ। त्यसैमा चाहिँ हामीलाई सबभन्दा सम्मान हो क्या।
सबभन्दा ठुलो कुरा सम्मान हो। यो पाउनुको लागि जति मेहनत गरियो र जसरी यो सम्मानको रूपमा यसलाई दिइयो त्यो चिज नै काफी छ होइन त जिन्दगीमा। खेलाडी हुनुहुन्छ, खेलाडीको अवस्थाको बारेमा, खेलाडीको फाइनेन्सियल स्ट्याटसको बारेमा त योभन्दा अगाडि पनि धेरै ठाउँमा आइरहेछन्, धेरै नेसनल मिडियाहरूले, इन्टरनेसनल मिडियाहरूले पनि यो चिजलाई उठाइरहेको छन्। विश्वमै हेर्दाखेरि पनि मेन गरेर चाहिँ गेम भन्ने बित्तिकै फुटबल, क्रिकेटलाई चाहिँ अगाडि आउँछन्, करातेलाई अलिकति पछाडि पछाडि छोडिन्छ। यसमा अब तपाईँहरूले यसैलाई करियर बनाउने हिसाबले लागिरहनु भएको छ होइन, तपाईँ कोच पनि हुनुहुन्छ, तपाईँ खेलाडी हुनुहुन्छ, यसले एउटा दैनिक जीवन चलाउनको लागि चाहिँ सहज हुन्छ त?
नेपालको परिप्रेक्ष्यमा चाहिँ यो धेरै गाह्रो छ, तर अब एज अब हाम्रो भाइहरूले गोल्ड मेडल जित्नु भएको छ, यो इन्टरनेसनलमा चाहिँ जित्नुभयो भने चाहिँ उहाँहरूको लाइफ बन्यो, उहाँहरूलाई सरकारले पनि हेर्ने, गभर्मेन्टले पनि हेर्ने, अनि सबै यो स्पोर्ट्सतिर काउन्सिलतिरबाट पनि हेर्ने छ। तर नेपालमा चाहिँ अब यो अघि मैले सुरुमा भनिसकेँ, यो पोलिटिक्सले गर्दाखेरि यस्तो भइरहेछ। अब फलानु अब अहिले एमालेको सरकार छ, एमालेको मान्छे छ भने चाहिँ सबैले पाउने सुविधा, तर अरू छन् भने चाहिँ नपाउने, त्यस्तो भइराखेको छ। अनि धेरै कुरा पनि सुनिएको थियो, यो करातेमा पनि विवाद अस्ति नै आयो भनेर भनिरहेको थियो। अनि धेरै रेफ्रीहरूले गुनासो गर्नुभएको थियो, उता इन्डियामा पनि गएर नेपालले यसो गर्यो उसो गर्यो भनेर। यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
यहाँहरू जुन करातेको पनि धेरैवटा पाटोहरू हुन्छ होइन, सितेरियो हुन्छ, गोजेरियो हुन्छ, यहाँहरू कुन अन्तर्गत पर्नुभयो?
हामी चाहिँ गोजुरी स्टाइल भन्छ, गोजुरी अन्तर्गत पऱ्यौँ।
यो गेम चाहिँ कहाँबाट कसरी सुरु भएछ, केही जानकारी छ यहाँहरूमध्ये?
यो हामी चाहिँ ओकिनावा गोजुरीमा अहिले छौँ। योभन्दा पहिला म गोजुरी ओसिकाईमा थिएँ। केही कारणवश म यसमा आबद्ध भएँ, यसमा कोषाध्यक्ष पनि छु म। तर अहिलेसम्म दर्ता हुन चाहिँ पाएको छैन, किनकि यो अब के कहिले खेलकुद मन्त्रीकोमा जानु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यसैले अनि दर्ता भएको छैन। अब
यो त एकदम दुःखद कुरा भएन र खेलाडीहरू गएर इन्टरनेसनली रूपमा भिडेर यत्रो यत्रो गोल्ड मेडलहरू लिएर आउनुहुन्छ, तर संस्था नै यसरी वैधानिक रूपमा दर्ता गर्न नपाउनु भनेको त खेलाडीहरूको लागि र समग्र नेपालीकै लागि पनि दुःखद कुरा होइन र यो?
यो दुःखद कुरा हो। अब के गर्नु, तपाईँले बुझ्नुहुन्छ, हामीले बुझ्छौँ। अब यहाँ माथि बस्नेले त बुझेको छैन नि त। खेल उसमा अब बिना त्यो अब खेलकुदको बारेमा ख पनि थाहा नमान्छे हुन्छन्, मन्त्री ऊ हुन्छन्, अनि कसरी विकास हुन्छ त हेर्नुहोस् त। त्यही भएर यो अगाडि बढ्न सकेको छैन।
यो त पक्कै पनि दुःखद कुरा हो। मलाई त अहिले सुन्दा पनि अझै दुःख लागेर आयो है। अब खेलाडीहरूले यसरी मेहनत गर्नुहुन्छ र यत्रो गोल्ड मेडलहरू लिएर आउनुहुन्छ, तर आफ्नो एउटा संस्था दर्ता गर्छु भन्दाखेरि चाहिँ सम्बन्धित निकायहरूले पक्कै पनि त्यो संस्था दर्ता गर्नको लागि सहज वातावरण क्रिएट गरिदिनु हुनेछ भन्ने आशा गर्दछु र सबै हामीलाई जतिले पनि हेर्नुहुन्छ उहाँहरूले पनि त्यो कुरामा प्रे गर्नुहुन्छ। र यो कुरा खेलाडीको, यो बाहेक अरू केही पेसामा आबद्ध हुनुहुन्छ कि यसैले चलाइरहेछ जिन्दगी?
म चाहिँ मेरो चाहिँ आफ्नै मल्टिपर्पज छ बानेश्वरमा। त्यसमा पनि यो खेलमा चाहिँ लागेर लाइफ चाहिँ रहन्छ भन्ने चाहिँ छ। तर अब धेरै वर्ष भइसक्यो, 2053बाट सुरु गरेको, अब अहिले 73 भयो, 76 भयो, 23 इयर्स भइसक्यो। आधा जीवनभन्दा नि बढी त गइसक्यो होइन। 6-7 वर्षको उमेरबाट सुरु गरेँ यो खेल, तर अब छोड्न पनि सकिँदैन रहेछ। यो दाल भात तरकारी नखाँदाखेरि कस्तो हुन्छ त्यस्तै हुँदो रहेछ कि। अहिले यो एक्सर्साइज नगरिकन केही गर्नै मन नलाग्ने बिहानै यो। त्यही भएर यो कराते भनेको चाहिँ सेल्फ डिफेन्स हो। अरूले चाहिँ भन्छन् यो कराते भनेको चाहिँ मारकुट गर्ने या झगडा गर्ने, यताउता गुन्डागर्दी गर्ने भनेको, तर यो होइन। तर यो सेल्फ डिफेन्स, हामीले आत्मरक्षाको लागि खेल्ने चिज हो यो कराते। त्यही भएर यसमा अब करातेमा मात्रै लाग्यो भने त जीवन छैन। अब घरमा बालबच्चा छन्, ऊ छन्, छोराछोरी, लाइफ त ड्यामेज हुन्छ नि यसमा मात्रै लाग्यो भने त। तर यो चाहिँ एउटा पार्टमा राखेको छौँ।
पार्टको हिसाबमा राख्नु भएको छ।
हजुर,
कुमारजी के छ, अर्को व्यवसाय पनि गर्नुहुन्छ कि यसैले धानिरहेछ?
मेरो चाहिँ अर्को व्यवसाय प्लस पोइन्ट चाहिँ छ, तर सानोतिनो यसो हल्काफुल्का मेरो एउटा रेडिमेड पसल छ, त्यसबाट मैले अब यसैलाई चलाउनको लागि पनि मैले
यता चलाउनको लागि पनि त त्यो खर्च पानी त चाहियो होइन?
चाहियो। अब कसैले तपाईँको हामीलाई यति ला त यसो गर भनेर त दिँदैनन् होइन, सरकारले पनि हेरेको त छैन। अनि त्यही भएर नि आफ्नो एउटा बिजनेस भएन भने हामी यसमा पनि चल्न सक्दैनौँ। जे भने पनि फेरि पैसै हुँदो रहेछ जताबाट पनि, त्यही भएर पनि हल्का यसो सानो बिजनेस गरिरहेको छु त्यसमा पनि।
खेल खेल्दाखेरि एकदमै कुटाकुट गरे जस्तै लाग्छ कि होइन? के हो त्यो खासमा रियलमा त्यो त्यत्तिकै पर्छ कि के हो? म त एक मुक्का नै खाएँ भने नि ढल्छु जस्तो लाग्छ होइन? त्यो के हुन्छ त्यसमा खासै? तपाईँहरूले हान्दाखेरि ठिक्क पञ्च हान्नुहुन्छ कि मान्छे लड्छ पनि ढल्छ पनि, के हो?
यो हाम्रो रुल्स र रेगुलेसनमा पर्छ। हाम्रो एउटा रुल्स हुन्छ होइन।
सूत्र टाइपकै हुन्छ पुरै, सूत्र टाइपकै भनौँ न, यहाँसम्म हान्ने, यसरी हान्दाखेरि यस्तो
हजुर, ए हजुर, क्राइटेरिया हुन्छ। यहाँ यति हान्दाखेरि चाहिँ यो यस्तो पोइन्ट आउँछ भनेर 1 2 3 भन्छ होइन। त्यही अनुसार हामीले हानेर खेल्नुपर्छ। त्यो अब हजुरको डब्लुके
कहिलेकाहीँ मिसब्यालेन्स भएर अनि अलिकति कम हान्नुपर्नेमा अलिक जोड हानेर खेलाडीहरू अनि ढल्ने पनि हुन्छ कि हुँदैन?
त्यो कहिलेकाहीँ मिस्टेकले हुन्छ होइन, सधैँ एउटै हुन्छ भन्ने छैन। कहिलेकाहीँ मिस्टेकले अलिकति पावर बढी लाग्न पनि सक्छ। त्यसमा पनि क्राइटेरिया छ, वार्निङ। अब बढी पावर हानेछ भने अहिले डब्लुकेएफ भनेको वर्ल्ड कराते फेडरेसनले के भन्छ नि त, यदि राम्रो सक्षम खेलाडी होस् भने त्यो अर्को खेलाडीलाई चाहिँ ड्यामेज पार्नु भएन भनेर भन्छ। त्यही भएर अब बढी पावर लागिहाल्यो भने यो फेसमा मेन या माथिको यो फेस लेभलमा पावर हान्न पाएन, टच गर्न पाइयो, 10 सेन्टिमिटरबाट तान्न पाइयो, रिभर्स गऱ्यो भने त्यो चाहिँ पोइन्ट आयो, त्यस्तो छ, वार्निङ पाउँछ नत्र।
के छ अनि घरमा चाहिँ कस्तो छ? घरमा चाहिँ यो गेम नखेल भयो यसरी, अब जेनरली मैले जसरी बुझ्छु त्यसरी नै होला होइन? धेरै भित्र अब गएर नखेलिन्जेलसम्म त मान्छेले त्यही त हो नि, यस्तो कुटाकुट हुने, अब यो त तँलाई घरि उसले हानेर लडाख, घरि तैँले हानेर लडाछस्, घरमा नखेल भन्ने खालको त्यस्तो केही हुन्छ कि के छ?
त्यस्तो मेरो चाहिँ घरबाट चाहिँ सपोर्ट फुल्ली सपोर्टै छ तपाईँको, किनभने पहिलेदेखिबाट खेलियो, मैले पनि लगभग 14-15 वर्ष भयो यही क्षेत्रमा लागेको। अनि अब बिचमा आएर छोड्दा पनि अलि अप्ठ्यारो, हामीलाई त्यही नगरिकन बस्नु पनि अप्ठ्यारो भयो, सकिँदैन पनि, किनभने बानी हो एउटा मान्छेको होइन। त्यही भएर नि तपाईँको मलाई सपोर्ट छ, घरबाट फुल्ली सपोर्ट छ।
तपाईँलाई कस्तो छ?
मेरो चाहिँ पहिला सुरु सुरुमा चाहिँ मैले स्टार्ट गर्दाखेरि चाहिँ मेरो मामाले गर्दाखेरि मैले स्टार्ट गरेको। पहिला सुरुमा फ्यामिलीबाट त्यति सपोर्ट थिएन। पछि म इन्टरनेसनल गेम खेल्न गएपछि चाहिँ मेरो दाइ युएसमा हुनुहुन्छ, उहाँले चाहिँ नर्भस नभइकन खेल्नु भनेर भन्नुभयो। त्यहाँदेखि चाहिँ धेरै सपोर्ट गर्नुभएको छ। यो अहिले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ मलाई फ्यामिलीबाट पनि।
अनि यो चिज, यो मेडल मैले यतिखेरसम्म यो मेडल मैले त पक्कै पनि यो गोल्ड मेडल अब कहिले पनि गेम खेल्न सक्दिनँ र यसरी जितेर ल्याउन सक्दिनँ। यो आजको अन्तर्वार्ता रहिरहँदा चलिरहँदासम्म म यो गोल्ड मेडल हातमा राख्छु भनेर मैले हातमै राखिरहेको छु। यो एकछिन मेरो हातमा रहँदा त मलाई कति धेरै पावर आइरहेको जस्तो फिल भइरहेछ होइन। तपाईँहरूलाई चाहिँ यो उत्साह कतिको दिन्छ? एउटा गेम जितिसकेपछि चाहिँ कतिको उत्साह बढ्छ?
गेम जितिसकेपछि अब हजुरको अब जति हामीले खेल्छौँ गर्छौँ भनेर अगाडि लागेका छौँ होइन, अब त्यही अनुसार हामीले उपलब्धि पनि हात पारिसकेका छौँ। अब यो जितिसकेपछि त झन् अब योभन्दा पनि अझ राम्रो गर्छु र यो अब अहिले हामीलाई साग गेममा अब साफ साफ भन्छन् यहाँ, तर साफ त होइन, SAG भनेको छ, साउथ एसियन गेम हो होइन, साग हो, तर साफ साफ भन्छन्, नबुझेर हो कि के हो त्यो चाहिँ थाहा भएन, I don't know. But अब यो मेडल जितिसकेपछि चाहिँ झन् अब चाहिँ म चाहिँ अझ योभन्दा पनि राम्रो गर्छु, वर्ल्ड लेभलमै म पुग्छु भन्ने झन् जोस जाँगर आउँदो रहेछ।
आउँछ तपाईँलाई चाहिँ?
मलाई पनि तपाईँको यो जितिसकेपछि चाहिँ अब योभन्दा चाहिँ ठुलो गेममा अब अझै युरोप कन्ट्रीहरू तपाईँको छन् नि थुप्रै कन्ट्रीहरू, त्यस्तोमा तपाईँको ठुलो इन्टरनेसनल गेम हुँदाखेरि चाहिँ यहाँबाट सिलेक्सन गरेर म जितेर भए पनि गएर जसरी पनि जित्छु भन्ने ऊर्जा चाहिँ थप हुँदो रहेछ यसबाट चाहिँ।
तर कहिलेकाहीँ यस्तो लागेन तपाईँहरूलाई, यत्रो मेडलहरू जित्नुहुन्छ विदेशमा गएर वा वा तालीसहित ल नेपालले जित्यो भन्छ उहाँको त्यहाँको अर्गनाइजरहरूले, यहाँ आउँदा चाहिँ यो चिजको सोसाइटीले या भनौँ जो जो सम्बन्धित निकायहरू हो उहाँहरूले त्यति भ्यालु नदिएको जस्तो, जित्न त गोल्ड मेडलै जित्नु भयो नि त तपाईँहरूले, तर यो चिजलाई चाहिँ त्यति धेरै प्रायोरिटी नदिइरहेको जस्तो देखिन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ ए जति मिहिनेत गरे पनि गर्नुपर्ने निकायहरूले चाहिँ हामीलाई गर्दैन, यो चिज चाहिँ छोडिदिउँ क्या भन्ने जस्तो हुँदैन?
कहिलेकाहीँ हुन्छ, अब यहाँ अब यो नबुझेको कारणले होला, कहिलेकाहीँ चाहिँ आफूलाई बेकारमा के न सुरु गरेछु भन्ने हुन्छ कहिलेकाहीँ। अब कसैले हेल्प नगरेपछि चाहिँ सधैँ आफ्नै खर्च लिएर जाने, सधैँ आफ्नै खर्च गरेर जाने हुँदाखेरि फ्यामिली पनि अब नजा भनेर भन्नु होला भन्ने नराम्रो त लाग्छ, तर अहिलेसम्म फ्यामिलीले सपोर्ट गरेकोले हामी गइराखेको छौँ गेम। अनि त्यही पनि कहिलेकाहीँ चाहिँ के लाग्दो रहेछ भने होइन म यसमा लागिरहेछु, अझै योभन्दा नै राम्रो गर्छु भन्ने चाहिँ सोच आउँदो रहेछ।
आउँछ।
हजुर,
तपाईँलाई चाहिँ के छ?
मलाई पनि तपाईँको अब त्यही हो, अब जहिले जाँदा पनि आफूले खर्च गर्नुपर्ने भइसकेपछि अलिकति कहिलेकाहीँ चाहिँ यो खर्च गरेर कति जानु, अब जे हुनु भयो अब चाहिँ नखेलौँ कि जस्तो पनि लाग्छ। अनि फेरि त्यो जिते देखेर चाहिँ तपाईँको लोभ लाग्दो रहेछ क्या मलाई। अब हरेक ठाउँबाट सम्मान पाइएको छ होइन, त्यसको लागि पनि एकदम खुसी नै छु म होइन। सरकारले बाट नभए पनि अन्यथाबाट भइराखेकै छ,
यहाँ तपाईँहरू संस्थागत लेभलले जानुहुन्छ बाहिर जहाँ खेल्न जानुहुन्छ त्यहाँतिर त उहाँहरूले जो उहाँको जो लोकल अर्गनाइजर हुनुहुन्छ, उहाँको कन्ट्रीको अर्गनाइजरहरू हुनुहुन्छ, उहाँहरूले त राम्रै रेस्पेक्ट गर्नुहुन्छ होला, के छ?
एकदम राम्रै छ। उहाँहरूले रेस्पेक्ट चाहिँ गर्नुहुन्छ। नेपाली भनेपछि तपाईँहरूको विदेशीहरूले एकदम हेल्प नै गर्ने हो, मैले चाहिँ त्यो चाहिँ मान्छु। किनभने फोटो खिच्न आउनुहोस् ल नेपाली भनेर त्यस्तो क्या तान्ने ए आउने त्यस्तो धेरै राम्रो गरिरहेछन् क्या। हामीले चाहिँ त्यस्तो पाएको छौँ अनुभव।
यहाँलाई चाहिँ खेलाडी पनि हुनुहुन्छ र अहिले कोच भएर काम गरिरहँदा खेलाडी र कोचमा चाहिँ कुन चाहिँ चुज गर्नु पऱ्यो भने कुन चाहिँ बेस्ट लाग्यो
मलाई खेलाडी र कोच भन्दा नि खेलाडी नै ठिक लाग्ने रहेछ, कोच गर्नलाई धेरै गाह्रो हुने रहेछ। किन खेलाडी भइसकेपछि चाहिँ अब ट्याक्क ट्रेनिङ गर्यो, ट्याक्क ट्याक्क गर्यो, आफूले जस्तो गेम प्रस्तुत गर्यो त्यस्तो हुने हो। तर कोच भइसकेपछि चाहिँ अब मेरो बच्चाले कस्तो गरेछ, मेरो खेलाडीले कस्तो छ, के छ, कतिको सुइटेबल छ कि छैन खेल्नलाई, यताउता सबै त्यसमा ध्यान दिनुपर्ने रहेछ। धेरै गाह्रो हुने रहेछ कोच बन्नलाई चाहिँ, तर खेलाडी चाहिँ हुनलाई चाहिँ धेरै राम्रो रहेछ। हजुर,
तपाईँलाई के छ भविष्यमा कोच पनि गरिरहनु भएको छ क्यारे अहिले तपाईँले कति सिकाउनु चाहिँ सिकाउनुहुन्छ क्यारे होइन?
यस्तो छ हाम्रो चाहिँ तपाईँको अब मेरो दाइ सिनियर दाइलाई रेस्पेक्ट चाहिँ म गर्न चाहन्छु कि होइन। उहाँहरूले स्कुल लिनुभएको छ, 3-4वटा स्कुल छ, त्यसमा हामी मिलेरै गरिरहेछौँ। अब कहिले उहाँ नभ्याउँदा म जाने, म नभ्याउँदा उहाँ जाने, त्यस्तो भइरहेछ। त्यसमा जे भए नि मलाई नि भविष्यमा गएर यसको चाहिँ कोच गर्छु भन्ने चाहिँ छ तपाईँको।
ओके, करातेमा विभिन्न किसिमको बेल्टहरू हुन्छ होइन, ब्ल्याक बेल्ट भन्ने हुन्छ, कतिको कतिको के के बेल्ट हुन्छ, तपाईँहरू चाहिँ कुन कुन बेल्टमा पुग्नु भएको छ?
अहिले चाहिँ म यो ओकिनावा गोजुरियो करातेबाट चाहिँ चौथो डान भन्छ, कसैले चाहिँ डन भनेर भन्छन्, कसैले चाहिँ होइन त्यो डन चाहिँ होइन, डान भन्छ त्यसलाई चाहिँ।
मान्छे कुट्नेवाला डन त होइन नि?
डान भन्छ, चौथौँ डान लिएर बसिरहेको छ अहिले चाहिँ, एक वर्ष भयो।
अनि यता सर चाहिँ
म चाहिँ तपाईँको 3 डान।
यो जति पनि गेम गरिरहनु भएको छ, जति पनि खेल्नु भएको छ, तर पनि सम्बन्धित निकायले यसरी ध्यान नदिइरहँदा र पनि यसलाई अब ध्यान दिने बनाउनलाई या यसमा भएका विकृतिहरूलाई हटाउनको लागि चाहिँ अब के गर्नु पर्ला जस्तो लाग्छ?
सम्बन्धित निकायले यो जस्तै अब राष्ट्रिय खेलकुद परिषद अनि खेलकुद मन्त्रालयले उहाँहरूले चाहिँ अब यो त एज अ स्कुल हो नि त, स्कुल जति भयो त्यति राम्रो हो नि त यो सरकारको लागि हो। त्यस्तै हो हाम्रो पनि यो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत पर्छ, खेलकुद मन्त्रालय अन्तर्गत पर्छ। यो चाहिँ जति हामीले यो सङ्घहरू उहाँहरूले डेभलप गर्नुभयो, उहाँहरूले दिनुभयो एफिलिएसन अथोरिटी, झन् राम्रो हुन्छ। उहाँहरूले अब यसरी दिनु भएन भने चाहिँ धेरै नराम्रो हुन्छ भन्न चाहन्छु। त्यही भएर उहाँहरूले चाहिँ जति सक्दो दर्ता गर्न चाहिँ दिनु पर्यो हामीले त्यो।
फर्स्टमा चाहिँ दर्ता गरिदिनु पर्यो।
हजुर, दर्ता भएपछि हामीले राम्रो खेलाडी उत्पादन गर्न सक्छौँ। अहिले दर्ता नभइकन हामीले काहीँ केही गर्न पनि सक्दैनौँ होइन, इन्टरनेसनल लेभलमा नि हामीले देखाउन सक्दैनौँ।
यो गोल्ड मेडल जितेर आइसकेपछि तपाईँहरू जानुभयो ती निकायहरूमा, हामीले यसरी गोल्ड मेडल जितेर आएका छौँ भनेर?
हामी गएको छैनौँ, हामी हिजो बेलुका राति मात्रै यहाँ नेपाल आइपुग्यौँ। अहिले बिहानै अब यहाँ यता यहाँ हजुरले बोलाउनु भएर अनि यता आउनु पऱ्यो।
यता अब मैले बोलाइहालेँ होइन।
अब हामी यो लिएर सबै लिएर गएर फेरि हामी पुरा दबाब चाहिँ दिन्छौँ हामी सबैजना मिलेर।
ओके, पक्कै पनि तपाईँहरूको यो खेल करियर एकदमै सफल रहोस्, सदैव तपाईँहरूलाई सफल एकदम माथि नै देख्न पाऊँ है। यो तपाईँहरूको करातेमा र भविष्यमा मैले पनि सिक्न चाहन्छु र मेरा छोराछोरीलाई पनि सिकाउन चाहन्छु है। म यत्तिकै भनेको होइन, साँच्चीकै इन्ट्रेस्ट लाग्छ। त्यो भएर पनि कुमारजीसँग त मेरो पहिले पनि बसाइ भएको थियो, तपाईँहरूले हेरिसक्नु भएको छ कुमारजीलाई होइन। अन्त्यमा यो बसाइको हामी अन्तिममै छौँ अब लगभगै होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि र तपाईँहरू जो पनि करातेमा आफ्नो करियर बनाउन चाहनुहुने हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ यो कराते भनेको चाहिँ अब अघि नै मैले अघि भनिहालेँ, यो कसैले पहिला पहिला चाहिँ भन्छ मारपिट झगडा गर्ने खेल हो भनेर, तर होइन, यो कराते भने चाहिँ सेल्फ डिफेन्स, आत्मरक्षाको लागि खेल्ने चिज हो। त्यही भएर सबैजनाले त्यही चाहिँ बुझिदिनुहोस्, यो मारपिटको लागि होइन, यो आत्मरक्षाको लागि खेल्ने चिज हो। त्यही भएर अब हजुरहरूको छोराछोरीलाई पनि यो ट्रेनिङ गर्न लाउनुहोस्। यो कराते एक्सर्साइज बढी भयो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ, त्यही भन्न चाहन्छु म।
तपाईँ के भन्नुहुन्छ?
मैले त अब के भनिराख्नु पऱ्यो र मेरो अब सिनियर दाजुले भनिहाल्नुभयो। अब यो खेलकुद भनेको चाहिँ तपाईँको एउटा डिसिप्लिनमा रहने होइन, अनुशासनमा रहने र स्वास्थ्यको लागि पनि एकदम राम्रो हुने, अनि सेल्फ डिफेन्स भनिहाल्नुभयो उहाँले, सेल्फ डिफेन्स पनि एउटा मेन हो यसको होइन, करातेको। त्यही भएर अन्यथा चाहिँ नसोचिकन सबै दर्शकहरूले यो हेरिराख्नु भएको दर्शकहरूले सबैले अब कराते खेललाई प्राथमिकता दिनुभयो, अब आफ्नो छोराछोरीलाई पनि अब एक्सर्साइज गर्न लाउनु भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
Thank you so much. तपाईँहरूलाई उच्च सम्मानसहित यो आजको बसाइबाट म पक्कै पनि बिदा माग्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यस्तै गरी अर्कोपल्ट अर्को गेम खेल्न गएको बेलामा पनि यसै गरी गोल्ड मेडल लिएर आउनुभयो भने मैले पक्कै पनि खोज्नेछु तपाईँलाई। गोल्ड मेडल लिएर आउनु भएन गएर कुनै ठाउँमा असफलता पनि आउन सक्छ, त्यो बेला पनि म पक्कै खोज्नेछु। म लगायत धेरै मिडियाहरूले खोजिदिनु होला उहाँहरूलाई, यति मिहिनेत गर्नुहुन्छ होइन। यो अन्त्यमा म कार्यक्रम सक्ने बित्तिकै यो गोल्ड मेडल लिएर भाग्यो भने के गर्नुहुन्छ? कुट्नुहुन्छ? के छ? क्यामेरा यसो कट गरेर म भागिदिनु पनि सक्छु है फेरि, त्यस्तो खालको डेन्जर मान्छे हो। धेरै धेरै शुभकामना छ तपाईँहरूलाई। अल्ल मल्ल नपर्नु होला, मैले भाग्दिनँ। यसको धेरै सम्मान गर्न जानेको छु मैले, त्यो भएर पनि यति लामो समयसम्म मैले यसलाई राखेँ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यो बसाइ कस्तो लाग्यो पक्कै पनि कमेन्टमा गई कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आजको यो बसाइबाट दुईजना सम्मानित व्यक्तित्वहरूसँगै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।